नेपालमा करिब 70 वर्षमा 7वटा संविधान बने। हरेक राजनीतिक घटनाक्रमका मोडहरूसँग संविधानहरू नयाँ नयाँ बने। कुनै संविधानले राम्रोसँग अभ्यास गर्ने मौका पनि पाएनन्। 2072 साल असोज 3 गते नेपालको संविधान जारी गरियो। 90% भन्दा बढी संविधान सभा सदस्यले अनुमोदन गरे। भलै मधेसमा एउटा विद्रोह भइरहेको थियो र संसारकै उत्कृष्ट संविधान भनेर ती संविधान जारी गर्नेहरूले उद्घोष गरेको तपाईँ र मलाई थाहा छ। तर आजको यो बिन्दुमा आइपुग्दा सदनका सबैभन्दा ठुला दल नेपाली कांग्रेस र नेकपा एमाले मिलेर मुलुकभित्रको आर्थिक निराशा चिर्ने, त्यसको निम्ति संविधान संशोधन गर्ने भनेर सरकार बनाएका छन्। यो कति जायज छ? संविधान संशोधन गर्ने बेला भएको हो कि? तपाईँले कसरी हेरिरहनु भएको छ?
तपाईँले प्रश्न गर्दा गर्दै एउटा मलाई घटना याद आयो।
प्लिज।
पहिलो संविधान सभाको चुनावको समयमा पर्यवेक्षकको रूपमा म एक ठाउँमा गएको थिएँ पहाडमा। एकदम त्यो उसमा चौतारीमा चाहिँ नि एकजना वृद्ध महिला बसिराख्नु भएको थियो। मैले गएर छेउमा, म पनि सुसेली यसो छेउमा गएँ, बसेँ। अनि आमा कहाँ जानुभयो, कहाँ जानु लाग्नु भएको भने गएर आएको भन्नुभयो उहाँले। कहाँ भने भोट दिएर। के को लागि भने संविधान सभाको लागि। अनि उहाँले भन्नुभयो संविधान सभाले के गर्छ त भनेर भने। अनि मसँग जो एकजना हुनुहुन्थ्यो उहाँले उसले जे पनि गर्छ भन्नुभयो। मेरो मित्रले भन्नुभयो, उहाँले सोध्नुभयो कि तपाईँको घरमा गाई भैँसी छ भने भैँसी छ भन्नुभयो। भैँसीले दुध धेरै दिन्छ भनेर भनेको, संविधान सभा आयो भने भैँसीले दुध पनि डबलै दिन्छ, दोब्बरै दिन्छ भन्नुभयो। अरू के हुन्छ भनेर भने आजको दिनमा मसँग दुईवटा भैँसी छ, अब संविधान सभा अनुसार मका चारवटा भैँसी छ। उहाँहरूलाई कसले के पढायो थाहा छैन। हाम्रो संविधान वास्तवमा लक्षित त्यस्ता व्यक्तिहरूप्रति हुनुपर्ने हो जसलाई झुठो आश्वासन होइन, वास्तवमा संविधान सभाले संविधान बनाइसके पश्चात त्यसको चाहिँ नि एउटा हो, अब संविधान बन्यो नयाँ, म अब त्यसबाट म के चिज पाउँछु भन्ने हो। हाम्रो तराईमा एउटा भनाइ छ, जब पेटमा पडल खुद्दी त आबे लगल बुद्धि भन्छ। म त वीरगन्जको मूलवासी, तर जन्मे हुर्के काठमाडौँमै, तथापि वीरगन्जसँग मेरो चाहिँ नि भावनात्मक आफ्नो पारिवारिक सम्बन्ध अझै पनि छ। त्यहाँ यो कुराहरू भन्थ्यो, पेटमा पहिले दाना पर्नु पर्यो। ती व्यक्तिहरूको पेटमा रेगुलर बेसिसमा दाना पर्ने एउटा चाहिँ स्थायी प्रकृतिका कामहरू हुन सक्यो भने अनि पो संविधानले सार्थकता पाउँछ। असली कुरा भनेको संविधानले राजनीति गर्नेलाई सजिलो गर्ने होइन, जसको माध्यमबाट उहाँले राजनीति गर्नुभएको छ उहाँहरूको आर्थिक समृद्धि, सामाजिक समृद्धि, शिक्षामा उहाँहरूको पहुँच, यी कुराहरू बढाउने हो।
यसका केस्रा के लाउँला, तर त्योभन्दा पहिले यो जारी भएको संविधानले हाम्रा जीवन केही पनि बदलेन।
त्यसो त नभनौँ।
कसैका श्रीमतीलाई त्यो राखेको समानुपातिकको स्वच्छ कल्पनामा सांसद बन्न, कसैको खल्तीको मान्छेलाई न्यायाधीश बनाउन, कसैलाई आयोगमा पठाउन, नीतिगत भ्रष्टाचार गर्नको निम्ति सजिलो बनाइदियो, हामीलाई के दियो भन्ने एक खाले भाष्य र भावनालाई चाहिँ कसरी हेर्नुहुन्छ? तपाईँ त त्यही संविधानलाई व्याख्या गर्ने व्यक्ति हो नि।
अब हाम्रो संविधान यति फ्लेक्सिबल प्रकृतिबाट हेरिराखिएको छ। मैले त्यो संविधान बन्दाखेरि नै मलाई कसैले सोध्नु भएको थियो, मैले भने संविधान अत्यन्त राम्रो भनेर ठोक्वा गर्ने हैसियतमा म पनि छैन, म छैन। त्यो त्यस बेलाको अवस्था परिस्थितिमा र लामो समयको द्वन्द्वबाट एउटा पीडित जनतालाई राहत दिनको निमित्त हामीहरूले त्यो बेलामा त्यो पीडालाई कम गर्नको, केही समयको लागि कम गर्नको निमित्त सिटामोल खाएको जस्तै थियो संविधान भनेर भन्छु म चाहिँ नि। सहयोग गर्यो त्यसले, किनभने त्यो बेलामा संविधान जारी नभएको भए सायद हुनसक्छ द्वन्द्वको स्वरूप अर्कै प्रकृतिबाट जान पनि सक्थ्यो। आवश्यकता थियो,
एउटा संविधान बन्दैछ, राम्रो हुँदैछ भन्ने मान्छेमा आश थियो।
आश थियो, मान्छेमा विश्वास थियो है। त्यो विश्वास तपाईँको यदि नबनेको भए त्यसले अर्कै रूप लिन सक्ने अवस्था पनि थियो। र त्यो बेलामा आउनु भनेको मैले त्यसलाई चाहिँ मैले डकुमेन्ट अफ कन्भिनियन्स भनेर भनेको छु। त्यो दिइएको अवस्था परिस्थितिमा जे आयो ठिक आयो भनेर भन्छौँ हामी, तर त्यसको प्रयोगलाई पनि ठिक ढङ्गले गरिदिएको भए सायद त्यो बेलामा जब संविधानको लागि ताली बजाउनु भयो, संविधान निर्माणको प्रक्रियामा भएका सहभागीहरूलाई तपाईँले यदि अगाडि उभ्याएर यसरी गरेर सोध्नुहुन्छ प्रश्न भने अहिले पनि म त्यति कन्भिन्स हुन सकेको छैन कि उहाँहरूले हामीले यो यो कुरामा यति छलफल गऱ्यौँ भनेर भनेको होस्।
केही व्यक्तिहरू साह्रै लागि पर्नुभयो, त्यसमा लाग्नुभएकै हो, धेरैको मेहनत छ त्यसमा। तर के भन्दाखेरि जुन प्रकृतिको संविधान सभा थियो, सबैले ताली बजाएको, धेरैको चाहिँ ताली बाहेक त्यहाँनिर भावना अभिव्यक्त भएको त्यहाँनिर देखिएको थिएन।
छैन।
म अझै पनि मान्न तयार छैन त्यो।
अब यो संविधान
तर जनताको चाहना त्यो बेलामा के थियो भनेर भन्दाखेरि यो संविधान सभाले अब फेरि संविधान सभाको चुनाव नगरोस्, एउटा संविधान दियोस्। त्यो संविधान जहिले पनि आवश्यकता अनुसार परिवर्तनशील हुन्छ, पर्यो भने त्यसलाई हामी परिवर्तन गर्दै लिएर जान्छौँ भन्ने एउटा विश्वासका साथमा त्यो संविधानलाई आत्मसात गरेर लिएर हिँडेको हो।
हो। अब यही संविधान जारी भएको 9 वर्षको दौडानमा नेपाली कांग्रेस र नेकपा एमाले संविधान संशोधन गर्नको निम्ति भनेर सरकार बनाएका छन् र त्यो संशोधन पनि निर्वाचन प्रणालीलाई सुधार गर्ने, प्रादेशिक संरचनामा सुधार गर्ने, त्यसै गरी यो स्थानीय तहका क्षेत्रहरूलाई घटबढ गर्ने ती यावत विषयमा जसरी 7 बुँदेमा समावेश गरेका छन्, यी कुरालाई कसरी हेर्नुहुन्छ?
पार्टीले यो कुरालाई जनतामा लिएर गएको अवस्था नै मैले देखिराखेको छैन अहिले। यो अहिले भएको सहमति,
जनतामा त छोड्ने हो, त्यो पार्टीभित्र पनि छलफल भएको अवस्था छैन।
अब त्यो कुरा पार्टीभित्रबाट कुरा उठ्ला नि त। पार्टीभित्रका अर्को तहका जुन हाम्रा प्रतिनिधि भनौँ या नेताहरू हुनुहुन्छ या कार्यकर्ताहरू हुनुहुन्छ, उहाँले प्रश्न उठाउने कुरा हो कि हामीले के आवश्यकता के हो, निड एसेसमेन्ट जुन भनिन्छ त्यो निड एसेसमेन्ट गरेका छौँ वा छैनौँ, के निड एसेसमेन्ट केही व्यक्तिले गर्नुभएको छ वा केही सीमित व्यक्तिले गर्नुभएको छ या होइन, जनताबाट चाहिँ यो कुराहरू आवाज उठेर आएको हो। धेरै कुरा पहिलेको संविधानमा पनि जनताबाट आवाज आएर, जनता भनेर भनेको को भन्दाखेरि 100% जनतालाई त समेट्न सकिँदैन, एउटै भोइस हुँदैन, फरक फरक भोइस हुन्छ। उनीहरू सबैको आवाज दिन भन्छ एउटा प्लेटफर्ममा दिन सक्ने अवस्था सिर्जना गर्नु भनेर भनेको नै संविधानको मूल मर्म थियो। वास्तवमा संविधानले धेरै परिवर्तन ल्याएको छ। अवेरनेस तपाईँ हेर्नुहुन्छ भने तपाईँ डाँडा काँडामा जानुहोस्, अहिले संविधानको बारेमा अलिअलि छलफल गर्न सक्ने त्यो शिक्षामा पहुँच्नै नभएको व्यक्तिले पनि संविधानको बारेमा दुई शब्द राख्छ, अहिले बोलिराखेको अवस्था छ।
के राख्ने के फाल्ने उसले बताइदिइरहेका हुन्छ,
म एकपटक दोस्रो संविधान सभाको समयमा मलाई लाग्छ जुम्लामा गएको बेलामा पूर्ण निरक्षर एकजना महिलाले के मेरो आवश्यकता यो हो, संविधानले मलाई यो दियोस् भनेर त्यो एब्स्ट्र्याक्ट टर्म्समा होइन कि दुईवटा भैँसी चारवटा हुन्छ, एउटा भैँसीले चाहिँ 10 लिटर दुध दिन्छ भन्ने प्रकृतिबाट होइन, तर उहाँको चाहना के थियो भनेर भन्दाखेरि मसँग खेत छ, मसँग मका त्यो खेतकोमा कुलो मेरो चाहिँ नि समयमा पानी आइदिनु पर्यो, राम्रोसँग मलाई कुलो बनाइदेऊ, मेरो उब्जनी बढ्छ, उब्जनी बढ्यो भने मेरो सन्तानलाई म स्कुलमा पुर्याउन सक्छु, धेरै टाढा स्कुलमा जानुपर्छ, अलि नजिकमा स्कुल एउटा बनाइदेऊ।
भइदियोस्।
त्यसपछि उनीहरूको निमित्त काम गर्ने वातावरण नेपालभरि जहाँसुकै होस्। र उसको एउटा शब्द थियो, यहाँबाट त्यो सीमा पारी गएर काम गर्नु नपरोस् मेरो सन्तानले भन्ने शब्द प्रयोग गर्नुभएको थियो उहाँले, ती महिलाले, निरक्षर महिलाले।
अब मैले यही प्रश्न राखौँ, संविधान पनि छ, शिक्षा, स्वास्थ्य, रोजगारी यी चिजलाई मौलिक अधिकारमा संरक्षण गरिएको छ। निःशुल्क शिक्षा, निःशुल्क स्वास्थ्य, रोजगारी, समाजवाद उन्मुख अर्थव्यवस्था भनेर कल्पना गरिएको छ। तपाईँको ती जुम्लाका महिलाले राखेको चिन्ता, संशय, आशालाई जोडेर हेर्दा संविधानमा यी सबै कुरा लेखिएको छ, तर व्यवहारमा यी केही पनि छैनन्। किन?
त्यो सोच नभएर, त्यो दूरदृष्टि नभएर र प्रतिबद्धता नभएर कि मैले उसको लागि काम गर्नुपर्छ भनेर। पहिलो प्रतिबद्धता के भयो? पावरमा बस्नुपर्छ भन्ने प्रतिबद्धता भयो। पावरमा बस्नको निमित्त साम दाम दण्डभेद सबै काम गर्नतिर लागि अवस्था पनि देखियो। त्यो हुनासाथै तपाईँ हेर्नुहोस् न, पहिलोचोटि जुन विघटनको अवस्थादेखि लिएर आउँदै गएका र त्यो शङ्कर होटलमा भएका केही घटनाहरूको बारेमा सबैलाई तपाईँहरूलाई जानकारी छ, कसरी चाहिँ नि त्यो तत्कालीन अवस्थाका मान्यज्यूहरू त्यहाँनिर गएर बस्नुभएको थियो अरे भनेर, कसले लगानी गरेको थियो। आज पनि तपाईँ हेर्नुहोस्, लगानी यस्ता यस्ता कामहरूमा लगानी गर्ने कसले लगानी गर्छ? जसले सामान्य तरिकाको एउटा उद्योग व्यवसाय चलाएर म चाहिँ रोजगारी सिर्जना गर्छु र म आफू पनि कमाउँछु, अरूलाई पनि त्यसको भागीदार कमाउने म चाहिँ त्यसको डिस्ट्रिब्युसन गर्छु भन्नेले त्यो प्रकृतिको काम गर्दैन। जसले क्विक मनी यसबाट कमाउन सकिन्छ भनेर भन्छ त्यसले चाहिँ लगानी गर्ने हो। एउटा बाटोको सम्बन्धमा मुद्दाको रूपमा एउटा चाहिँ एकजना निर्माण व्यवसाय आउनुभएको थियो। मैले यसै मौका पाएर मैले सोधेँ, किन यस्तो चाहिँ सब स्ट्यान्डर्डको चाहिँ तपाईँहरू बाटो बनाइराख्नु भएको?
हेर्नुहोस् त यो बाटोहरू कस्तो छ भनेर मलाई जिज्ञासा लागेर मैले सोधिहालेँ। उहाँहरूले भन्नुभयो मेरो ओभरहेड सरकारको कागजमा हेर्ने हो भने 10% मेरो ओभरहेडमा काम गर्नुपर्छ भने मैले आजको दिनमा अदृश्य ओभरहेड मेरो चाहिँ नि 40% 50% पुग्न जान्छ।
अनि कसरी गुणस्तरीय काम हुन्छ?
अनि म कसरी गुणस्तरको काम दिन सक्छु? र जिम्मा लिएको हुन्छ मैले गरेको काम पारित गरेर पैसा भुक्तानी गर्नेले त्यही 50% मात्रै पैसा लगानी गरेर त्यहाँ खर्च गरेको त्यसमा मैले पनि त खानु पर्यो भन्नुहुन्छ उहाँले। 10% त मेरो पनि परिवार पाल्नलाई मलाई चाहिँ ओभरहेड र प्रफिट चाहियो। करको यस्तो आक्रान्त छ कि मैले त्यसको लागि चाहिँ 40% मेरो आय यति छ, त्यसको 40% मैले चाहिँ राखेँ भने मैले गरेको आयभन्दा डबलको चाहिँ करको दायित्व पर्न आउँछ। जसले मलाई त्यो करको दायित्व लगाउँछ कसैले पनि आजसम्म जिम्मेवारी बोक्नु परेको छैन, कसैले जिम्मेवारी पुग्दैन।
हो।
4 गुणा 5 गुणा बढ्ता कर लगाइदिएर अदालतले यो तिमीले गलत गर्यो भन्यो भने पनि त्यस्तो कर लगाउने व्यक्तिको नचाहिने उहाँको सेवा शर्तमा त्यसको त्यो प्रकृतिको अभिलेख रहन्छ, न उहाँको भनौँ न कार्यक्षमताको कुरोमा कहीँनिर त्यसले असर पार्छ। अनि कार्यक्षमतामा पनि राजनीतिक प्रकृतिबाट राजनीतिक विवाद या आफ्नो मान्छे भनेर अङ्क राख्तिर थालेपछि मेरो नजिकको मान्छे म कहाँ आइराख्ने व्यक्ति भनेर अङ्क राख्न थाल्यो भने अनि वास्तवमा जो व्यक्ति सक्षम छ, जो व्यक्तिले उत्तरदायीपूर्ण रूपमा काम गरिराखेको छ, ऊ डिस्करेज हुनु त स्वाभाविक हो।